हेलो साथीहरू, स्वागत छ फेरि मेरो नयाँ भ्लगमा। म छु मेरो मम्मी र ठुलो मम्मीसँग। चिटिक्क परिसक्नु भएको छ ब्युटिफुल लेडीहरू, जमानामा आगो लगाउनु भएको छ उहाँहरूले होइन।
यो लगाउनु
अहिले देखेर यो नगर्नु होला, उहाँहरू कुनै हिरोइनभन्दा कम हुन्न थियो। अहिले पनि हेर्नुहोस् के कम छ, आमामा स्किनमा त हामीले भेटेको छैनौँ नि फेरि माताजीहरूलाई। अनि हामी चाहिँ हेर्न जाँदैछौँ, के भन्दैन, हामी चाहिँ हेर्न जाँदैछौँ के, यो त म त संसारलाई देख्ने गरी हाल्छु नि, दाजुलाई पनि पर्सनल पठाइदिउँला।
खालि दाजुलाई मात्रै पठाइदिनु है।
के हेर्न रे, के फिल्म?
फिल्म को भन्छ मलाई के थाहा।
फिल्म हेर्न जाँदैछौँ हामी चाहिँ होइन, एन्जिला, किनभने त्यो चाहिँ एउटा केटीको स्टोरी पनि भएको हुनाले नेपाली फिल्मलाई पनि सपोर्ट गरौँ सबैजनाले भनेर। अनि त्यो पछाडि भरे फिल्म हेरेर आइसके पछाडि म थाक्नु भयो भने पनि फिल्ममा के मन पर्यो के लाग्यो भनेर हजुरले प्रतिक्रिया दिनुपर्छ है भरे हेरिसकेपछि चाहिँ। ओके, हेरिसकेपछि प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले के बुझ्नु हो भनेर, किनभने मलाई पनि चासो छ अनि मैले पनि के बुझेँ भनेर। अनि अब यहाँनिर ठुलो साथीहरू पनि हुनुहुन्छ त्यहाँनिरबाट जोइन हुने। अनि फाइनली त्यहाँ पुगेपछि के हुन्छ, कतिजना हुन्छौँ म देखाउँछु। सँगै रहनु होला, सँगै हामीसँग फिल्म हेर्नु होला। यहाँले हेर्नुभएको छ भने कस्तो लाग्यो हजुरलाई फिल्म कमेन्ट गर्नु होला। हाई हाई गर्दै कट्नु होला हिरोइन, हाई हाई गर्दै कट्नु होला हिरोइन, हाई गर्दै कट्नु होला, हाई गर्दै।
यहाँ सल पनि यस्तो हालेको छ।
हाई हाई हाई, आमामा फेसन छ, फेसन छ गाइस। हामीहरू जाँदैछौँ एन्जिला। म चाहिँ मम्मीहरूलाई छोडेर दिदीलाई लिन गएको थिएँ होइन, अनि उहाँलाई लिएर आइसकेको छौँ, पार्किङ गरिसकेपछि अब मम्मीहरू कता हुनुहुन्छ हेर्नु। ल मम्मिज ग्याङहरू रेडी भइसक्नु भएको छ फिल्म हेर्नलाई। फिल्म हेर्न आउन फोनमा व्यस्त हुन पाइँदैन। राम्रै मम्मीहरू यहाँ रेडी भइसक्नु भएको छ।
छोरीहरूले देखाएको छ। जेठी छोरी, कान्छी छोरी, प्यारी छोरीहरू।
फिल्म हेर्न जोडीसँग मात्र नआउनु होला, आमाहरूसँग पनि आउनुपर्छ कि कसो हो? ल जाउँ, बढ्नु अगाडि खाउँ ल, खुलेन भने हामी अन्त जाउँला। अन्त खुला खाउँ, माथि नै पानी छ। हजुर।
घरमा गएको छोरीलाई
फाइनली हामी पुग्यौँ हल। अनि यहाँनिर टिकट चेक गर्दैछौँ। सबैजनाको टिकट भइसकेपछि ब्यागमा चेक हुँदैछ, किनभने यो गर्नु पऱ्यो। कोही कोहीले खानेकुराहरू ल्याएको हुन्छन्, फटाइ गरेको हुन्छन्, पाइँदैन भन्दा भन्दै पनि।
ल यहाँनिर काना अहिले पपकर्न किनेर लानुहुन्छ, यहाँनिर बसेर फोटो हेर्दै हुनुहुन्छ, भर्खर फोटो सेसन भएको।
अनि यहाँ आइसकेँ, उहाँ हेर्नु न कति राम्रो चकाचक छ। सबैजना फोटो खिचेको थियो नि, त्यो फोटोहरू हेर्नमा व्यस्त हुनुहुन्छ मम्मीहरू। मजा आयो मजा।
अनि हामी यहाँनिर छ पुरानो फिल्महरूको पोस्टर, राम्रो छ है। विराटनगरको हल पनि व्यवस्थित छ। यो वासरुम हल्का एडभर्टाइज त गर्नु पऱ्यो नि त आफ्नो ठाउँको प्रमोट। यत्रो ठुलो कपबाट चाहिँ गएको छ पल्लर। घुमेर म आइसकेँ फेरि back to the same place. मान्छेहरू आउँदै हुनुहुन्छ मुभी हेर्नलाई। एकछिनमा हौ, त्यो त ब्रेक टाइममा लानु न, अन्धकारमय। ल फिल्म हेर्नलाई इन्ट्री इन्ट्री, हेलो आन्टी, ल इन्ट्री इन्ट्री, छिटो छिटो छिटो। हेलो, कस्तो भइरहेछ? मजा आइरहेछ?
रमाइलो छ। कति हो अँध्यारो कता हो?
तल हेर्नु है, फेरि अर्को लडेर अर्को आफत होला नि फिल्म हेर्ने चक्करमा। फिल्मको भइसकेको छ मध्यान्तर।
कति बिस्तारै बोलेको हौ। फिल्मको भइसकेको छ मध्यान्तर। यसमा योभन्दा अगाडि समीक्षा कार्की धेरै रुनुभएको थियो, किनभने सिन त्यस्तै थियो, तर म चाहिँ रुइनँ किनभने त्यो मुभी हो।
कस्तो लागिरहेको छ ठुलो मम्मी?
एकदम ठिक छ, राम्रो छ।
राम्रो लागिरहेछ?
ठुलो पनि रुइरहनु भएको थियो।
रुनेमा रुनुपर्छ, हाँस्नेमा हाँस्नुपर्छ, यही हो जिन्दगी।
कति बिस्तारै बोलिरहेको छ क्या, त्यो बोल्नको डरले एकदम। यस्तो पनि भ्लगर हुन्छ नि।
दिदीले लगाइसक्नु भएको छ यो सबै सामानमा लगानी लगानी लाउनु भएको छैन उनीहरूले। Sponsor by Shiksha Karki, thank you.
यति नलाएको भए त तिमी bomb fire भएर मरिहाल्थ्यौ।
मलाई सकिने बित्तिकै सबैजना सोध्न मन थियो कि, तर कस्तो लाज लाग्यो होइन। अनि लाज लाग्दै भए पनि मैले फेरि अलिकति आँट बटुलेर थोरैलाई चाहिँ सोधेँ।
होइन, कस्तो लाग्यो?
एकदम दामी,
कस्तो लाग्यो? ऱ्यान्डम सोधाइ कस्तो लाग्यो होला है?
एकदम राम्रो लाग्यो।
राम्रो ज्ञानवर्धक छ, सन्देशमूलक छ।
हजुर, कस्तो लाग्यो यहाँलाई?
दामी दामी दामी। अब मैले के अरे नेपालको क्याप्टेनलाई चिने,
के अरे, के भन्नुहुन्छ नेपालको अरे? केलाई चिन्नु भयो अरे?
हाम्रो क्याप्टेन।
पिज्जा खाँदैछौँ नि त।
काटेको छ होला।
त्यही भएर अब हामी जान आँटेको उता उता
हामी कताबाट जाने?
निकालिदिन्छु, यतातिरबाट निकालिदिन्छु। लु तर नम्बर
मेन कुरा एउटा खेलाडी जस मान्छेलाई ठुलो बन्नको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ।
लुच्छु अरे हो भनेर बुझ्नु हो। ल के भयो?
मलाई चाहिँ के अरे छोरीको भविष्य छोराको बनाउँछु भनेर आमा जुन बिहा गर्यो नि दोस्रो, त्यो चाहिँ ठिक लाग्यो मलाई त्यो।
त्यो ठिक लाग्यो। हजुरलाई?
मलाई अब त्यो सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुरामा एकदम राम्रो लाग्यो।
ए ल, ओभरअल राम्रो छ। ल
छोराछोरीको लागि आमाले कतिसम्म बलिदान दिँदो रहेछ भन्ने कुरा छोराछोरीलाई बुझिदिनु पर्यो।
छोराछोरीलाई बिर्सिनु हुँदैन, पर हो बिर्सिनु भएन कहिले पनि होइन।
त्यही छोरी।
हो यदि चाबी हजुरसँग छ, कहाँ लिएर गएको? चाबी दिनु न स्कुटीको चाबी मलाई चाहिएन नि होइन। ल अब म स्कुटी निकाल्छु, उहाँ छ मेरो स्कुटी। उहाँहरूलाई bye bye, good night, bye, good night, bye bye. ल thanks for watching guys, finally राम्रो भयो। अनि के भन्न आँटेको थिएँ मैले खासमा, अब लु रुमै गएर भन्छु। ल अब चाहिँ फाइनली म आइसकेको छु द्वितीय घरमा। अनि त्यो पछाडि अब यो ब्लग त इन्ड गर्नु पऱ्यो, त्यही भएर केही भन्न मन लागेको कुराहरू भन्न गइरहेको छु। चाहिँ आफ्नो केटाकेटीहरूलाई कतिजनालाई कस्तो कस्तो खालको मुभीहरू हेर्न लगिरहनु भएको हुन्छ नि त, भनेको सबै खालको यो फाइटवाला यताउता यस्तो यस्तो। अनि बरु चाहिँ यो मुभी चाहिँ हेर्न लानु नछुटाइकन अलिकति बुझ्ने भइसकेको टिनेजर केटाकेटीलाई, ताकि उनीहरूले बुझुन्, एकदम राम्रो शिक्षा दिन्छ जस्तो लाग्यो मलाई। अलिकति मोटिभेट हुन सकिहाल्छ, किनभने अहिलेको बच्चाहरू केहीमा पनि त्यो मजाले एउटा ठाउँमा टिक्न सक्दैनन् नि त, त्यही भएर अलिकति अलिक भन्न मलाई राम्रो आएन, तर यो मुभी चाहिँ हेर्न नछुटाउनु होला, आफू पनि हेर्नु होला। अनि मतलब लाइक आमा भन्ने कुरा कस्तो सपोर्टिभ हुन्छ के हुन्छ भनेर। अनि ओभरअल मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि अझै मन चाहिँ किन पनि पऱ्यो भने उसलाई सबैजनाले जसको पनि सक्सेस देखेको हुन्छ नि त, त्यो पछाडिको सङ्घर्ष चाहिँ कसरी देखेको हुँदैन नि त। यो फिल्म मार्फत चाहिँ कति सङ्घर्ष गरेर ऊ अहिले यसरी सबैजनाले एन्जिला एन्जिला भनेर चिनिने भएको छिन् भनेर, यो त एउटा उसको कथा होइन, यस्तो धेरै सबैजनाको कथा हुन्छ। त्यही भएर सबैजनालाई रेस्पेक्ट गर्नु। अनि अझै धेरै रेस्पेक्ट बढेर आयो एन्जिलाप्रति। अनि अझै उत्तर उत्तर प्रगतिको कामना एन्जिलाको साथसाथै सबैजना जतिजना पनि मिहिनेत गरिरहनु भएको छ आफ्नो केही कुराको लागि, सबैजनालाई हिम्मत नहार्नु। अनि एकदम मोटिभेटिभ थियो मुभी। अनि त्यस्तो नराम्रो केही लागेन, फिल्म हेरिरहँदा अल्छी पनि लागेन। डाइरेक्टर मिलन, अनि पछाडि त्यस्तो मलाई केही को हो भन्न आएन, उहाँको मतलब कास्ट मैले त्यस्तो याद गरिनँ, उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। अनि त्यो पछाडि ओभरअल सबैजनाले दया हेङराईको त भन्नै परेन, आमा बन्ने पनि, आमा बन्नेको नाम मलाई याद भएन, तर सबैजनाले यस्तो राम्रो एक्टिङ गर्नुभएको छ, मजा आयो। अनि मेन कुरा के मजा आयो भने एन्जिला जो उसैले अझै मुभी आफै खेलेको भएको हुनाले कस्तो नेचुरल राम्रो, सबैजनाले एन्जिला रियल जो हो उहाँ उसलाई चिन्ने पनि मौका पाए र चिन्ने पनि सबै कुरा भयो नि त, त्यही भएर मजा लाग्यो। आफ्नो बच्चाहरूलाई लगेर यो फिल्म हेराउनु होला।
तर यो मुभीमा एन्जिलाको रियल मम्मीहरूलाई चाहिँ देखाएको भए अझै राम्रो हुन्थ्यो।
अनि रियल मम्मीहरूलाई देखाएको भए लास्टमा फोटोहरू होला।
फोटो हुन्छ क्या, फोटोमा
मेरो दिदीले भन्नुभएको यो मुभीमा लास्टमा एन्जिलाको फ्यामिलीहरू जो जो पात्रहरू थियो पोसिबल भएको भए अनि त्यो नामसहित फलानुको लागि फलानु दयाहाङको रोलमा जसले खेल्नुभएको उहाँको रियल फेस होइन, ए अरूलाई होइन, अझ देखाउँदा राम्रो हुन्थ्यो।
होइन, स्पेसल मम्मीलाई चाहिँ, अरू स्पेसल मम्मीलाई चाहिँ हेर्न मन लागेको थियो
स्पेसल चाहिँ मम्मीलाई हेर्न मन लाग्यो अरे, अब यहाँनिर युट्युबहरूमा हालेको होला नि त, हेर्न सक्नुहुन्छ अहिले खोजेर।
होला कि, तर पनि फिल्ममा अब।
मम्मीलाई चाहिँ लास्टमा देखाइदिएको भए हुन्थ्यो, प्रेजेन्टै नभए पनि फोटो देखाइदिएको भए हुन्थ्यो भन्ने हाम्रो प्रतिक्रिया एज अ दर्शक। ल ओभरअल मजा आयो, भाषण दिए जस्तो भयो तर एकदमै राम्रो थियो।